हेलो नमस्ते जोरले यहाँहरूलाई मेरो एसबी मगर युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म हजुरहरूलाई मैले लगाएको 5 महिने काउलीको बारेमा सानो जानकारी या मेरो अनुभव सेयर गर्नेछु। अब हजुरहरूलाई मेरो क्यामेरा काउलीबारीतर्फ लाँदैछु। यहाँहरूले मेरो काउलीबारी देख्दै हुनुहुन्छ। यो चाहिँ मेरो काउलीबारी हो। यो चाहिँ टनेलभित्रको खेती हो है साथीहरू। यो काउली 5 महिने काउली हो। यो काउलीलाई मैले कार्तिकको 1 गते बेर्नाको लागि नर्सरीमा बिउ छरेको थिएँ। त्यसको 35 दिन अर्थात् मङ्सिरको पहिलो हप्ता यसलाई मैले नर्सरीबाट यहाँ ल्याएर सारेको थिएँ। यो काउली चाहिँ अहिले यो अवस्थामा आइपुगेको छ। आज फागुनको 1 गते भयो, लगभग 5 महिना कम्प्लिट भयो। यो कोही यस्तो छ, कोही यस्तो छ। यो लगभग तपाईँहरूले जोख्नु हो भने 3 किलोदेखि 4 किलोको बिचमा छ। र यो सबै एकनासको चाहिँ छैन साथीहरू, किनभने कोही सानो छ, कोही ठुलो छ, कोही यस्तो छ, कोही यत्तिको छ, कोही यत्तिको छ। अब यो चाहिँ किन एकनासको भएन भने मेरो यो पहिलो अनुभव हो साथीहरू। देख्न सक्नुहुन्छ। यो पहिलो अनुभव भएको कारणले मैले राम्रोसँग मलजल र स्याहार गर्न जानिनँ होला, त्यसैले यत्तिको चाहिँ बनाएको छु, यत्तिको भएको छु। पहिलो अनुभव हो र यत्तिको भएको छ, हेर्नु होला। यो चाहिँ यहाँदेखि यहाँसम्म छ, यो एउटा टनेल भयो। त्यसै गरी यतापट्टि अर्को टनेलभित्र पनि काउली नै छ। यो सबै 5 महिने काउली हो। आज 5 महिना कम्प्लिट भएको छ। अब यसलाई हामीले अबको दुईदेखि 5 दिनभित्रमा सबै सिद्ध्याउनेछौँ। भनेको 2 देखि 5 दिनभित्रमा हामीले यो काउलीहरू सबै निकालेर बेच्नेछौँ र यो काउली लगाएको ठाउँमा अरू कुनै बाली लगाउनेछौँ। हस् त साथीहरू, आजलाई यति नै गरेँ र अर्को भिडियोमा अर्को नयाँ बालीको बारेमा अनुभव अथवा सामान्य जानकारी लिएर आउनेछु। यतिन्जेलसम्म हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै तपाईँहरूलाई भिडियो मन परेमा अन्तिममा एक सब्सक्राइब र एक लाइक गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।